रमितेले गर्ने विभिन्न कार्यक्रमहरू छ, ती मध्येको आज चाहिँ विद्युतीय चुलो वितरण कार्यक्रममा चाहिँ हामीले हजुरहरूलाई निम्ता गरेका थियौँ। हजुरहरूको टोलीबाट नाम सिफारिस भएर आएको छ। आज त्यही विषयमा नै हामीले आज उद्घाटन समारोह गर्दैछौँ। बाँकी रहेको हामीले उपभोक्ताज्यूहरूलाई पनि दिने क्रममा छँदै नै छ भन्दै फेरि पनि नमस्कार। म यस रमिते सामुदायिक वन उपभोक्ता समितिकी सचिव नैना राई।
आजको कार्यक्रमलाई सफल बनाउन उपस्थिति हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु।
यस समूहले आफ्ना नियमित कामहरूको अलावा आफ्ना उपभोक्ताहरूलाई कसरी बढीभन्दा बढी सुविधा प्रदान गर्न सक्छ भन्ने कुरा सधैँभरि ध्यानमा राखेर योजनाहरू निर्माण गर्ने गरेको छ। र हाम्रो ठम्याइ के छ भने हामी हजारभन्दा बढी उपभोक्ता भएको र अत्यन्तै थोरै क्षेत्रफल भएको यो समूह समितिले निकै ध्यान पुर्याएर आफ्ना योजनाहरू तय गर्ने गरेको र बिना कुनै विवाद आफ्ना कार्यक्रमहरू उपभोक्ताको बीचमा लैजान सक्षम भएको हामीले ठहर गरेका छौँ। यसै आर्थिक वर्षमा मात्रै रमिते सामुदायिक वनले विद्यालय सुधार कार्यक्रम अन्तर्गत यस वडामा रहेका दुईवटा सामुदायिक विद्यालयहरूलाई निकै राम्रै अङ्कमा विद्यालय सुधार गर्नका लागि रकम हस्तान्तरण गरेको कुरा यहाँहरू बीचमा विविध नै छ। त्यसको अलावा 150 जना उपभोक्ताहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा जोडेर उहाँहरूलाई स्वास्थ्यसँग जोखिम कम बनाउने काम पनि गरेको कुरा यहाँहरूलाई जानकारीमै छ। यसका अलावा यहाँ निर्माण हुने विभिन्न तहका सरकारका योजनाहरूमा उपभोक्ताको तर्फबाट लागत सहभागिता गर्नुपर्ने रकममा समेत यस समूह समितिले कार्यक्रम नै बनाएर योजना नै निर्दिष्ट गरेर रकम सहयोग गर्नेदेखि लिएर यहाँका गरिब विपन्न विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नयनमा सपोर्ट गर्ने गरी हामीले छात्रवृत्तिको कार्यक्रमलाई पनि अगाडि बढाएका छौँ। यो छात्रवृत्तिको कार्यक्रम पनि यो असारभित्रमै कार्यान्वयनमा आउनेछ। योदेखि बाहेक हामीले समूहका उपभोक्ताहरूलाई अहिलेको समय सापेक्ष आवश्यकता, उहाँहरूको चाहना र मागका आधारमा योजनाहरू बनाएर आफ्नो नियमित कार्यक्रमहरू अगाडि बढाइरहेको सन्दर्भमा हामीले यो समूह समिति 2079 साल चैत्र 11 गते निर्वाचित भएर आएपछि हामीले हाम्रो क्षेत्रमा भएका सबै उपभोक्ताहरूलाई अहिले नेपाल विद्युतमा निकै अगाडि बढेको अवस्था छ। भर्खरै मात्र नेपालले बङ्गलादेशलाई वार्षिक 1 अर्बभन्दा बढी आर्जन हुने हैसियतको विद्युत वितरण गरेको अवस्था हो भने यसको अर्थ नेपालमा अहिले विद्युत पहिलाको जस्तो कम छैन, पर्याप्त छ र हामीसँग निश्चित क्षेत्रबाट वन पैदावारहरू निकाल्नुपर्ने र आजको मान्छेहरू दाउरा अलिक अप्ठ्यारो, दाउराको विकल्प खोजिरहेको सन्दर्भमा हामीसँग ग्यासभन्दा पनि अझै कम लागतमा, कम खर्चमा हामीले चाहिँ खाना बनाउन सक्ने अथवा अन्य प्रयोजनका लागि चाहिँ विकल्पको रूपमा हामीले अब विद्युतीय चुलोलाई लिनुपर्छ भन्ने ध्येयका साथ हाम्रो यो 5 वर्ष कार्यकालभरिमा हामी वार्षिक रूपमा 150 का दरले 5 वर्षमा 750 घर परिवारलाई विद्युतीय चुलो वितरण गर्ने कार्यक्रम हामीले तय गरेका छौँ। यो दोस्रो वर्ष चलिरहेको छ। आज यहाँहरू यो कार्यक्रम अन्तर्गत आफ्नो समूह समितिबाट छनौट भएर आउनुभएको छ। यो छनौट भएर आउनुहुने तपाईँ सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म छनौट हुन सफल हुनुभएकोमा समूह समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यो विद्युतीय चुलोको प्रयोगले हाम्रो दाउरा खपतमा न्यूनीकरण गर्नुको साथै मानव स्वास्थ्यदेखि लिएर आर्थिक कुरामा समेत पनि यसले रचनात्मक भूमिका टेवा पुर्याउनेछ भन्ने हामीले बुझेका छौँ। यसका केही जोखिम पक्षहरू पनि छन्। यसका जोखिम पक्षहरूमा यहाँहरूले ध्यानपूर्वक यसको चाहिँ प्रयोग गर्नुहुनेछ, त्यो अपेक्षा हामीले लिएका छौँ। हामीले वितरण गर्ने यो विद्युतीय चुलो 1 वर्ष वारेन्टी भएको हो। यस बिचमा कुनै टेक्निकल प्रब्लमहरू आयो भने यहाँहरूलाई रिपेयरिङ मर्मत हुने सुविधा छ र यो कुरा जानकारी गराउन चाहन्छु। यो चाहिँ कस्टको हिसाबले ग्यासभन्दा पनि सस्तो छ र लाइन नभएको बेलामा यसलाई प्रयोग गर्न सकिँदैन। तथापि यो चाहिँ धेरै हिसाबले उपयोगी भएको हुनाले यहाँहरूले यसबाट लाभ लिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र यस अवसरमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण उपभोक्ताज्यूहरू यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो समूह समितिले आफ्ना नियमित कार्यक्रमहरूमा चाहिँ उपभोक्ताहरूको क्षमता अभिवृद्धिका लागि, उपभोक्ताहरूको आर्थिक विकासका लागि लगायतका विभिन्न क्षेत्रमा चाहिँ काम गर्दै आएको र ती सबै कामहरू चाहिँ वनको नियमावली, वनको हाम्रो सामुदायिक वनको विधान र हाम्रो साधारण सभाबाट तय भएका कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने चरणमा अहिले हामी उपस्थित भएका छौँ। फेरि पनि एकपल्ट यस अवसरमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमको औचित्य माथि मैले बुझेसम्मको कुरा यस्तै रहेको कुरा यहाँहरूको बिचमा राख्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यसै गरी टोली नम्बर 3बाट केदार दुलाल पनि हुनुहुन्छ भने आउनु होला अगाडि। त्यसै गरी टोली नम्बर 4बाट रमिला बस्नेत, टोली नम्बर 5 आसबहादुर तामाङ भएको छ, पालै पालो आइदिनु होला ल। पूर्णध्वज लिम्बू, रामप्रसाद राई, त्यहाँ लाइनमै बसाइदिनु होला। सिंह सिंह सबै। हामी अहिले टोली नम्बर 9 सम्मै छौँ है। गङ्गा प्रसाद बजगाई। त्यसै गरी टोली नम्बर 15मा अमृता खेवाङ, श्याम कुमार सुब्बा, सरी श्याम कुमार सुब्बा आउनु भएको छ? छैन भने टोली नम्बर 17तर्फ लागे म। सुशीला दाहाल, सरस्वती उपरकोटी। त्यसै गरी टोली नम्बर 22 तर्फ टेकराज कार्की, इन्द्रबहादुर याक्खा आउनु भएको छ? त्यसै गरी टोली नम्बर 23 तर्फ
कार्यविधिलाई टेकेर उहाँले जुन यो एउटा उपभोक्ताहरूलाई दिने सुविधाहरू उपलब्ध गराउनु भएको छ, त्यसमा हामी सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट सिङ्गो हाम्रो रमिते सामुदायिक वनलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि उहाँहरूले यस्तै उपभोक्ताहरूलाई सहज र सरल तरिकाले दिने उपभोगहरू प्रदान गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। यो विद्युतीय चुलो वितरण कार्यक्रममा वडा कार्यालयको तर्फबाट मलाई बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा सर्वप्रथम रमिते सामुदायिक वन उपभोक्ता समिति सम्पूर्ण परिवारलाई हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। रमिते सामुदायिक वन उपभोक्ता समितिले विगत लामो समयदेखि आफ्नो वन क्षेत्रभित्र रहेका उपभोक्ताहरूलाई मात्रै नभएर सिङ्गो बेलबारी नगरपालिका र यस क्षेत्रका विभिन्न सामाजिक अभियानहरूमा आफूलाई सधैँ उत्कृष्ट साबित गर्दै आइरहेको छ। त्यसमा पनि वन संरक्षणको हिसाबमा यहाँ रहेका उपभोक्ताहरूलाई सचेत गराउँदै वन संरक्षणमा पनि मोरङमै एक नम्बर भएर आफूलाई स्थापित मात्रै गरेको छैन। यो मोरङ जिल्लाभरि रमिते सामुदायिक वन उपभोक्ता समितिले वन संरक्षण र समिति सञ्चालन कसरी गर्नुपर्छ भन्ने कुरा धेरैवटा कार्यक्रमहरूबाट पुरस्कृत भएको कुराहरूले पनि पुष्टि गरिरहेको छ। समितिले यहाँ रहेका गरिबी निवारण, विपन्न वर्गहरूलाई आर्थिक सहयोग, स्वास्थ्य सहयोग र ओडा नगरको विकास निर्माणमा प्रत्यक्ष आर्थिक सहयोग, पूर्वाधार विकासमा आर्थिक सहयोग गर्ने कार्यक्रमहरू गरिरहेको छ। अहिले तपाईहरूलाई जुन विद्युतीय चुलो वितरण गर्नु भइरहेको छ, यो हेर्दा सामान्य जस्तो लाग्छ। उपभोक्ताको पनि साझेदारी र समुदाय समितिले गरेको पनि यो लागत साझेदारीमा जुन चुल्हा वितरण भइरहेको छ हेर्दा सामान्य लाग्छ, तर यसको सन्देश चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अहिले नेपालमा अघि पूर्व वक्ता सदस्यज्यू, स्वागत मन्तव्यमा उपाध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ। अहिले नेपालमा यो विद्युतीय चुल्हाले वन पैदावारको सिधै विनाशलाई रोकिरहेको छ। यसले हाम्रो प्रत्यक्ष वन विनाशलाई रोकिरहेको छ, वातावरण प्रदूषणलाई रोकिरहेको छ र जुन नेपालले खरबौं अनुदान दिएर विदेशबाट ग्यास निर्यात गरिरहेको थियो, त्यो ग्यास निर्यातलाई पनि विद्युतीय चुल्हाहरूले प्रतिस्थापन गरिरहेको छ। अहिले सरकारले पनि विद्युतीय चुलोलाई, विद्युतीय सवारी साधनहरूलाई अनुदान दिने, प्रोत्साहन गर्ने कार्यक्रम गरिरहेको र त्यही सन्दर्भमा रमिते सामुदायिक वन उपभोक्ता समितिले पनि आफ्ना उपभोक्ताहरूलाई विद्युतीय चुल्हा वितरण गरेर जुन सरकारको नीति कार्यक्रमलाई सहयोग गर्नुभएकोमा म स्थानीय सरकारको तर्फबाट रमिते सामुदायिक वन उपभोक्ता समितिलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईहरू बिहान 7:30 बजेदेखि नै यहाँ उपस्थित हुनुभएको छ। महत्त्वपूर्ण समय हो अहिले हाम्रो बिहानको समय। म धेरै कुरा गर्न चाहन्न, एक दुईवटा कुराहरू म तपाईहरूलाई भन्न चाहन्छु। हाम्रो अहिले स्थानीय सरकारको पनि बजेटको नीति कार्यक्रमको छलफल सुरु भइसकेको छ। रमिते सामुदायिक वन उपभोक्ता समितिको आफ्नै बजेट छ, कार्यक्रम छ, नीति छ र यसको विनियम र विधानले समुदायले आफ्ना उपभोक्ताहरूमाझमा विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ। यो स्थानीय सरकारसँग भएको बजेट वडा सरकारसँग भएको बजेट भन्दा निकै प्रभावकारी ढङ्गले समितिको बजेट सञ्चालन हुन्छ। यहाँ अनुगमन समिति छ, त्यस पछाडि मूल समिति छ। मूल समितिमा आएका प्रस्तावहरूलाई समितिले सिधै उपभोक्तालाई लगानी गर्न सक्छ, तर स्थानीय सरकारको चाहिँ धेरै फरक छ। यही चिज तपाईहरूले स्थानीय सरकारलाई माग्नु जानुभएको थियो भने पहिला निवेदन, त्यस पछाडि सार्वजनिक खरिद ऐन अन्तर्गत खरिद प्रक्रिया, त्यस पछाडि लामो त्यसको चरण पार गरिसकेपछि मात्रै तपाईहरूलाई यो स्थानीय सरकारले उपलब्ध गराउन सक्छ। तर समितिले तपाईलाई सिधै तपाईहरूको माग र आवश्यकता अनुसार, तपाईहरूको इच्छा अनुसार लगानी गर्न सक्दछ। त्यति फरक छ सरकार र समितिमा। त्यसो भएको हुँदा यस वन समितिले ल्याएका विभिन्न संरक्षणका कार्यक्रमहरू, वन संरक्षणका कार्यक्रमहरूमा तपाईहरूले यसरी नै समितिलाई साथ दिनुभयो भने समितिमा रहेका हाम्रा पदाधिकारीज्यूहरूले अझ धेरै जनमुखी कार्यक्रमहरू ल्याउनु सक्नुहुन्छ र त्यो हौसला तपाईहरूले निरन्तर प्रदान गरिरहनु भएकोमा म उपभोक्ता समितिलाई र सदस्य सम्पूर्ण उपभोक्ता सदस्यहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हामीले स्थानीय सरकारले पनि यहाँ रहेका साझेदार संस्थाहरू, वन, स्कुल लगायत क्लबहरूसँग समन्वय गरेर विभिन्न खालका कार्यक्रमहरू बनाइरहेको छौँ र ती कार्यक्रमहरू लागू पनि गरिरहेको छौँ। अहिले भर्खरै मैले वन उपभोक्ता समितिको अध्यक्ष खगेन्द्र प्रसाद ओझाज्यूसँग सल्लाह गरेँ। हामीले यसपालिको बजेटमा 2 नम्बर वार्डमा विद्युत विस्तार कार्यक्रम गर्ने र त्यसमा वनको पनि साझेदारी गर्दा के हुन्छ भनेर भन्दा उहाँहरूले अत्यन्तै सकारात्मक कुरा गर्नुभएको छ। यो विद्युत विस्तार चाहिँ यस कारणले पनि महत्त्वपूर्ण छ कि हाम्रो सबै घर घरमा त विद्युत पुगेको छ, तर सार्वजनिक स्थानहरूमा विद्युत विस्तार नभएको कारणले चोरी तस्करी र लागु औषध दुर्व्यसनी बढिरहेको छ। त्यसको रोकथाम र नियन्त्रणको लागि स्थानीय सरकार एक्लैले पनि सम्भव छैन र त्यो अन्य सङ्घ संस्थाहरू एक्लैले पनि सम्भव छैन। मिलेर अगाडि बढ्ने हो भने यस्तो कुराहरू नियन्त्रण गर्न सकिन्छ र त्यो चाहिँ यसपालि 2 नम्बर वडा कार्यालयको बजेटमा हामीले व्यवस्थापन गरेको छौँ। त्यो सँगसँगै हामीले वडा नगर साझेदारी र यहाँ वन उपभोक्तासँग समेत साझेदारी गरेर सीसी क्यामेरा महत्त्वपूर्ण ठाउँहरूमा जडान गर्ने नीति कार्यक्रम र बजेट छुट्याइसकेको छौँ र त्यसमा समितिको तर्फबाट पनि लागत साझेदारी हुने कुराको जुन कुरा अध्यक्षज्यूले गर्नुभएको छ, म अध्यक्षज्यूलाई धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसैगरी समितिले गरेका, वडा सरकारले गरेका विभिन्न विकास निर्माणको कुराहरूमा प्रत्यक्ष यस समितिले आर्थिक सहयोग गरिरहेकोमा फेरि पनि आर्थिक सहयोग हुने विश्वास व्यक्त गर्दै म यो विद्युतीय चुल्हा वितरण कार्यक्रम वातावरणीय संरक्षणको हिसाबले, वन संरक्षणको हिसाबले र मानव स्वास्थ्यको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएकोमा र आगामी समयमा अझै धेरै यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गर्नु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ढलापडा सुक्खा खडा कटानबाट बिक्रीबाट प्राप्त भएका आम्दानीलाई यो समूहको प्रशासनिक खर्च, कर्मचारी व्यवस्थापनका खर्चहरूदेखि लिएर बाँकी कामहरू, राज्यलाई तिर्नुपर्ने करहरू तिरेर बाँकी रहेको रकम चाहिँ कसरी हुन्छ सामुदायिक हितमा उपयोग गर्ने अभिप्रायले नै हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका हौँ। मुख्य कुरा विद्युतीय चुलो वितरण गर्नको लागि अघि वडाध्यक्षज्यूले भन्नुभयो जस्तै यो हेर्दा सामान्य लाग्न सक्छ, तर हामीले सामुदायिक वनकै तर्फबाट भए पनि एउटा आन्दोलन गरेका हौँ। हाम्रो देशमा उत्पादन भएको बिजुली अहिले आएर बल्ल बङ्गलादेश सरकारसँग सहमति भएर बिक्री वितरण भएको छ। होइन भने हामीले 4 रुपियाँमा बिक्री गरेर 8 रुपियाँमा खरिद गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थाको बावजुद हामीले ग्यासको आयातलाई पनि यसले पनि थोरै भए पनि टेवा पुर्याउँछ। यसको लागि हामीले अघिल्लो वर्ष जति पनि उपभोक्ताज्यूहरूले लानु भएको थियो उहाँहरूसँग पनि व्यक्तिगत रूपमा राय सल्लाह लिँदाखेरि जस अरू बेला जेनरल्ली 1.5 महिना पुग्ने ग्यासले यो विद्युतीय चुलो लगाइसकेर यसको पनि उपयोग गर्दाखेरि चाहिँ कम्तीमा 3 महिनासम्म खपत गर्न सक्ने ग्यास चलाउन सकियो भन्ने कुरा आइसके पछाडि र मुख्य कुरा अब हाम्रो 1000 प्लस उपभोक्ताहरूलाई हाम्रो यो 141 हेक्टरको वन जङ्गलबाट उत्पादित दाउराले मात्रै नपुग्ने भएको हुनाले र यो दाउरासँगै मात्रै आश्रित रहने जुन कुरालाई निरुत्साहित गर्नका लागि पनि हामीले यो योजना ल्याएका हौँ। अब यो सामूहिक पैसा हो, समुदायको आम्दानी समुदायका उपभोक्ताहरूलाई नै हामीले पुर्याउनका लागि आज तपाईँहरू 50% लागत सहभागिता गर्नुहुने उपभोक्ताहरूलाई हामीले आज वितरण गर्न बोलाएका छौँ। यसरी नै हामी अब 30 घर परिवारलाई अघिल्लो वर्ष पनि 30 घर विपन्न परिवारलाई हामीले निःशुल्क वितरण गरेका थियौँ। यस वर्ष पनि वितरण गर्छौँ। त्यसको बेग्लै प्रक्रिया छ, त्यसको लागि उहाँहरूले ठाडै निवेदन समूह समितिमा दिनुपर्ने हुन्छ। उहाँहरूको आर्थिक अवस्था हामी अध्ययन गरेर त्यस पछाडि हस्तान्तरण गर्नेछौँ। अब यो आर्थिक वर्षको पनि पूर्व सन्ध्यामा आइसकेका छौँ। अघि वडाध्यक्षज्यूले भन्नुभए अनुसार जुन यो सीसीटीभी क्यामेरा, सीसी क्यामेरा जडान र विद्युतीय यो उज्यालो लाल भित्ती अभियान भनेको छ। उज्यालो लाल भित्ती अभियानको लागि अघिल्लो वर्ष पनि हामीले वडाध्यक्षज्यू लगायत हामीले पहल गऱ्यौँ। पहल गर्दा त्यसो अलिक राम्रो बजेट हुन नसकेपछि हामीले समूह समितिले छुट्याएको जुन 2 लाख रुपियाँ थियो त्यो चाहिँ हामीले टोल विकास संस्थाहरूलाई नै 40-40 हजार रुपियाँको दरले वितरण गरेका छौँ। अब आउने साल वडाको कार्यक्रममा नै उज्यालो लाल भित्तीको लागि पैसा बजेट विनियोजन भइसकेको भन्नुभएको छ। हामी पनि अब यो साउन पछाडि साधारण सभामा नै कार्ययोजनामै उज्यालो लाल भित्ती अभियानलाई सपोर्ट हुने गरी केही बजेट व्यवस्थापन गर्नेछौँ। र यो सीसी क्यामेरा जडानको लागि चाहिँ नगरपालिकाबाट पनि जस्तो हाम्रो नगरपालिकाको IT officer भाइ कृष्ण नेउपानेले पनि रमिते सामुदायिक वन र वाडासँग टाइअप गरेर केही ठाउँहरूमा रमितेको जस्तो पर्यटन क्षेत्र, रमितेकै अगाडि लगायत यो राजमार्गमा यो उत्तर दक्षिण मार्गमा पनि राखौँ सिसी क्यामेरा भन्ने कुरा भएको छ। त्यसको लागि पनि हामी आउने वर्षमा बजेटै विनियोजन गरेर लानेछौँ। यसले भनेको हाम्रो सुरक्षाको लागि, हाम्रै सुरक्षाको लागि गर्ने गतिविधिले त्यसमा पनि वन समूह, रमिते सामुदायिक वन उपभोक्ता समूह सहभागी नहुने भन्ने कुरै छैन। त्यो हरेक कुरा, विकास निर्माणका कुरा, स्वास्थ्य उपचारका कुरादेखि लिएर सम्पूर्ण गतिविधिहरूमा रमिते सामुदायिक वन उपभोक्ता समूहले सहयोग गर्दै आएको छ। त्यसकारण यो विद्युतीय चुलो वितरण कार्यक्रम यसरी नै निरन्तर हाम्रा सम्पूर्ण उपभोक्ता घरधुरीको घरमा चुलो नपुगुन्जेलसम्म वार्षिक रूपमा यसरी नै वितरण गर्छौँ। कहिले 150 होला, कहिले 200 होला, त्यो आर्थिक अवस्थाले पनि त्यसलाई चित्रण गर्छ, त्यही अनुसारले हामी बढाएर लैजानेछौँ भन्दै अब यो असारको महिनामा तपाईँहरू बिहानको 7:30 बजेदेखि अहिलेसम्म उपस्थित भएर यो मानो खाएर मुरी उब्जाउने बेलामा समूह समितिले निर्धारण गरेको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष गरी प्रमुख अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई समूह समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय हरियाली।
चाहिँ प्लस माइनस यो घटाउने बढाउने, यो चाहिँ प्लस चाहिँ बढाउने हो, यो प्लस चाहिँ बढ्दै जान्छ। अब कतिसम्म यहाँ तात्छ, 2000सम्म हुन्छ, यहाँ बल्छ हजुर, यहाँ बल्छ क्या यो फ्ल्याट भाँडा जति सबै बस्छ, तल समतल भएको भाँडाहरू चाहिँ बस्छ। अनि अब यो पाको कतिमा पाक्ने आफै थाहा हुन्छ नि त। अनि यो बढाउने, यो प्लस छ, यो बढाउने हो। अब यो 2000सम्म हो आइसक्यो नि त। अनि अब यो पालो यति नै हो। अनि अफ गर्नु पऱ्यो भने यो फङ्सनहरू फ्राईको छ, यो छ, तर एकदम छिटो हुन्छ यसमा चाहिँ इलेक्ट्रिक चाहिँ। अहिले यति यहीँ हो, यही हो, यति चलाएपछि बिस्तारै यो जान्दै जानुहुन्छ कि तपाईँले, यो लाइन चाहिँ एकदम छिटो हुन्छ क्या। अनि यो तात्दै जान्छ, यहाँ खाना पाएको हो। अब यो अफ गर्ने, यो तल फ्यान, यो साउन्ड आइरहेछ नि, साउन्ड सुन्नुभएको छ नि, डाइरेक्ट यहाँ अफ गर्न मिल्दैन, यो फ्यान अफ हुन्छ अनि मात्रै अफ गर्ने। पाएको भने केही सङ्केत गर्दैन, आफै थाहा पाइन्छ। अटोमेटिक अफ हुँदैन है।